आज म तपाईँहरू सामु chicken with broccoli, carrots and heavy cream हालेर एउटा किटो फ्रेन्डली डाइट बनाउन गइरहेको छु र बच्चाहरूलाई म त्यसमा पास्ता पनि एड गरिदिन्छु। त्यही भएपछि कार्ब पनि हुन्छ, प्रोटिन पनि हुन्छ र फ्याट पनि इनफ हुन्छ। सानो सानो पिस बनाउने, त्यस्तो धेरै ठुलो पनि होइन। म क्यारोट्स चाहिँ धेरै हाल्दिनँ, किन क्यारोट्स धेरै हाल्यो भने गुलियो हुन्छ। ब्रोकलीलाई ठुलो पिस नबनाउने, ठिक्क ठिक्कको पिस बनाउने। यति ब्रोकली र क्यारेट्स राखेको छु ग्रिल चिकनको लागि। आफ्नो प्रेफरेन्स हो, तर म चाहिँ भेजिटेबललाई 2-3 मिनट जस्तो स्टिम गर्छु। स्टिम गर्दाखेरि नुन चाहिँ कहिले पनि नहाल्नु होला। नुन हाल्नुभयो भने तपाईँको त्यो भेजिटेबल फतक्क गल्छ, त्यही भएर नुन नहाल्ने। पानी तातो तातो भएपछि चाहिँ भेजिटेबललाई, ब्रोकली र क्यारेट्सलाई त्यसमा हालिदिने र 1-2 मिनट जस्तो स्टिम गरेपछि तपाईँले त्यसलाई चाहिँ त्यतिकै छोडिदिनुहोस्। स्टेनलेस स्टिलको भाँडामा चाहिँ प्यान हट भएन भने तपाईँको नन स्टिकी हुँदैन। तपाईँ you have to make sure कि यो प्यान चाहिँ तातो छ भनेर। हाम्रो यो प्यान तातिसकेको छ। अब प्यान तातिसकेको यसमा अब म यो तेल हाल्छु। तपाईँले हेर्न सक्नुहुन्छ, यो तेल हालेपछि प्यान तातो भने कसरी तेल चाहिँ यसरी बग्छ। ल हेर्नुहोस्, स्टिम पनि आइरहेको छ। यहाँ पानी पनि बोइल भइसक्यो। अब यसमा तपाईँको चाहिँ अहिलेको स्टिम गरे अहिले काटेको ब्रोकली र क्यारोट्स हालिदिन्छु। त्यसपछि यहाँ तातिसक्यो। अहिले यो काटेको चिकनलाई यसमा ओइलिदिन्छु। अनुसार चाहिँ नुन र बेसार हाल्ने, आफ्नो स्वाद अनुसारको नुन राख्नुहोस्। कलर आउने गरी बेसार। यो ब्रोकली चाहिँ र क्यारेट चाहिँ तपाईँले हल्का कलर चेन्ज भएपछि त्यो डार्कर ग्रिन हुन्छ तपाईँको चाहिँ, धेरै अलिकति पाकेपछि र यस्तो भएपछि चाहिँ तपाईँहरूले ग्यास चाहिँ अफ गरिदिनु भयो हुन्छ। नुन र बेसार हालेर छोडिदिएको थिएँ र मैले यो यसरी ढक्कन लगाइदिएँ, एकछिन पाकोस्। अनि अघिसम्म त एउटा प्यान थियो, अहिले दुईवटा प्यान कसरी आयो भनेर सोध्नु होला। यो सेकेन्ड प्यान चाहिँ हामीले पास्ता उमाल्नको लागि राखेको हो। चिकन पाक्ने काम भइरहेको छ, यसलाई हल्का चलाइदिने। चाहिँ पाक्न पाक्न लागे जस्तो लाग्छ, त्यही भएर अब म एक चम्चा मसला हालिदिन्छु। यो चाहिँ तपाईँको चाहिँ जिरा, धनियाँ, लङ सुकिमेल मिसाएको गरम मसला हो। यता चिकन रेडी भयो, चिकन पाक्यो। अब म अघि काटेको ब्रोकली र क्यारेट्सलाई यहाँ हालिदिन्छु। एकछिन मजाले चलाउने ताकि यो ब्रोकली र चिकन मिक्स होस्। यता पास्ता रेडी हुँदैछ। मेरो विचारमा चाहिँ यो चिकन र ब्रोकली चाहिँ रेडी भइसक्यो। किन अब यसमा म अघि भनेको जस्तै हेभी क्रिम हालिदिन्छु। यसलाई केही गर्नु पर्दैन, क्रिमलाई पाक्न दिने। ल हेर्नुहोस् त कस्तो कलरफुल भयो। तपाईँको यसमा कार्ब पनि छ, फ्याट पनि छ, चिकन पनि छ। यो कम्प्लिट मिल भयो।